यसरी नै श्रीमान केशर गाउँलेलाई आजदेखि अमृत महोत्सवको समारोहमा अन्तर्राष्ट्रिय पत्रकार सम्मान 2022 ले सम्मानित गरिसकेपछि आज हामी सर्वनाम समूहको तर्फबाट पनि सधैँ हामीलाई अभिभावकको रूपमा डराउनु हुने यसै समूहका संयोजक वरिष्ठ कवि गीतकार सुरेन्द्र थिङज्यूलाई उहाँको अझै प्रगति भएर जाओस्, अझै उन्नति भएर जाओस्, यस क्षेत्रमा अझै उहाँले शिखर चुमोस् भन्नको खातिर, उहाँको शिर सधैँ उच्च रहिरहोस् भन्नको खातिर उहाँलाई शिर शोभा पहिराएर यो सम्मान जनाइदिनु हुन म विशेष अनुरोध गर्दछु। उहाँलाई हामी खदाद्वारा सम्मान जनाउँदैछौँ। त्यसपछि हामी उहाँलाई यो सधैँ शिर उच्च रहिरहोस् र हाम्रो मङ्पुको पनि शिर उच्च गर्दै लैजाओस् भन्ने हेतु उहाँलाई हाम्रो समूहको संयोजकको तर्फबाट यो शिर शोभा यहाँ प्रदान गरिएको छ। यसरी नै उहाँलाई यो सम्वर्दना पत्र प्रदान गरिदिनु हुन हाम्रा समूहकै सभापति श्रीमान जगत राईलाई यो कार्यक्रम सम्पन्न गरिदिनु हुन म विशेष अनुरोध गर्दछु। यो उहाँलाई अन्तर्राष्ट्रिय पत्रकार सम्मान 2022 को निम्ति जुन सम्मान गरिएको थियो नयाँ दिल्लीले, त्यसैलाई पनि हामीले पूर्ण यहाँनिर समूहको तर्फबाट पनि उहाँलाई यो बधाई पत्र हामी यहाँ उहाँलाई प्रदान गरिरहेका छौँ। श्रीमान केशर गाउँले विष्ट सर हाम्रो समूहकै सदस्य र यसरी नै जगत राई हाम्रा समूहका सभापति, यसरी नै सभापति सचिव श्रीमान शरण मुस्कान, यसरी नै हाम्रा प्रमिला मुखिया उहाँको तर्फबाट, यसरी नै हाम्रा युवा कवि सन्दीप गेली भाइको बाहुलीबाट पनि उहाँलाई खदाद्वारा सम्मान जनाइरहेका छौँ।
नमस्कार, म केशर मोक्तान सबैलाई स्वागत जनाउँछु र आज जुन सर्वनाम समूह संस्थाले एउटा मलाई जुन बधाईसँगै एउटा सम्मान जनाउने कार्यक्रम गर्यो, यसको निम्ति म मेरो आन्तरिक हृदयबाट हाम्रो संस्थाको सम्पूर्ण सर्वनाम समूहको सम्पूर्ण संस्थाको प्रतिनिधिगणलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र यस पुरस्कार सम्बन्धमा भन्नुपर्दाखेरि आज जुन 19 अगस्तको दिन दिल्लीमा जुन अन्तर्राष्ट्रिय पुरस्कारले जुन सम्मान गरिएको थियो है, र बेस्ट जर्नलिस्ट अवार्ड मलाई म सँगसँगै दार्जिलिङ वेस्ट बङ्गालको पश्चिम बङ्गालको जिल्लाबाट तिनजना मेरा सहयोगीहरू राजेश जोशी अनि अमर प्रधानलाई पनि यस सम्मानले सम्मान गरिएको थियो। र हामी तिन व्यक्तित्वसँगै भारतभरिको सबै सम्पूर्ण राज्यबाट दुईजना तिनजना प्रतिनिधिहरूलाई सम्मान जनाएको थियो है। यस्तै गरी अन्तर्राष्ट्रिय स्तरबाट युएई, नेपाल, भुटान, बङ्गलादेश सबै क्षेत्रका सोसियल वर्करहरूलाई उहाँहरूले सम्मान जनाएको थियो। र विशेष गरेर भन्नुपर्दाखेरि कोरोना कालको अवधिमा जुन मैले एउटा आफ्नो कार्यभार जुन समाजमा निस्केर खटेको थिएँ है, र त्यो खटेको अनुसार र सिधै भन्नुपर्दाखेरि आज म तपाईँलाई म जानकारी पनि गराउँछु, किनभनेदेखि त्यति बेला जुन कोरोना कालमा म घरदेखि बाहिर मेरो आफ्नो अलग्गै होमस्टेमा बसेर पनि मैले समाजलाई योगदान पुर्याएको थिएँ। सायद त्यो आज मङ्पुवासीलाई थाहा छैन। र म घरदेखि बाहिर बसेर, किनभने कोरोना कालको अवस्था त्यस्तै थियो, घरमा घरको फ्यामिलीसित पनि अब जोडिन नसक्ने त्यो स्थिति नै त्यस्तै खालको थियो र त्यति बेला बाहिर बसेर कार्य गरेको थिएँ है। र त्यो मुताबिक आज जुन मलाई अन्तर्राष्ट्रिय सम्मानले एउटा पुरस्कारको हकदार बनायो, यसको निम्ति म आयोजक समिति जुन छ इन्डो नेपाल भुटान जुन आयोजक समिति छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, विशेष गरेर डाक्टर दिवस लामाज्यू र उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यसरी आज यसरी मङ्पुमा आएर आइसके पश्चात मङ्पुमा म नहुँदा पनि हाम्रो मङ्पु राम्रो मङ्पु संस्थाले मलाई अघिबाट नै एउटा सम्बर्धना पत्र दिएर उहाँहरूले पनि एउटा सम्मान जनाएको छ। यसको निम्ति म हाम्रो मङ्पु राम्रो मङ्पु संस्थालाई पनि मेरो आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। र आज यसरी मलाई आज जुन सर्वनाम समूहले संस्थाले आज जुन सम्मान जनाएको छ, सम्वर्दना दिएको छ, यसले मलाई अझ भोलिको दिनमा समाजमा काम गर्ने एक समय त लागेको थियो म व्यवसाय मात्रै गरेर अगाडि बढौँ भन्ने लागेको थियो है। तर आज जुन आफूले गरेको कर्मको प्रतिफल यसरी पाउँदै जाँदाखेरि भोलि दिनमा अझ काम गर्ने जोस र उत्साह बढेको छ। मलाई लाग्छ भोलि दिनमा म 24 घन्टा खट्नको निम्ति पनि म तयारी छु यो समाजको निम्ति है। र समाजमा अझ केही गरौँ, मङ्पुलाई अझ मङ्पुको निम्ति अझ केही गरौँ भन्ने उद्देश्य लिएर अगाडि बढेको छु। र तपाईँहरूले जुन आज यो सम्मान र बधाई दिनुभएको छ, यसको श्रेय म यसको हकदार भएको कारण म अझ मलाई जोस र नयाँ ऊर्जा प्राप्त भएको छ र भोलिको दिनमा अझ नयाँ काम कुरो गरेर जानेछु। र सर्वनाम समूहका सम्पूर्ण प्रतिनिधिगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।